प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 21 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय शम्भो, जय श्री हरि, जय श्रीमन्नारायण, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेवदेवता कुलपितृ देवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भन्ने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। सबैभन्दा अगाडि हजुरहरूले पञ्चाङ्ग चाहिँ श्रवण गर्नुहोला। गङ्गा स्नानको पुण्यफल पनि हजुरहरूले पाउनुहुनेछ। विक्रम सम्वत 2081 साल जेठ 21 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुन 3 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा तिथिमा द्वादशी आज रात्रिको 11:13 त्यसपछि त्रयोदशी। नक्षत्रमा अश्विनी रात्रिको 11:28 त्यस पछाडि भरणी। योगमा सौभाग्य योग बिहानको 8:53 त्यस पछाडि शोभना। करणमा कौलव मध्याह्नको 12:19 त्यस पछाडि तैतिल। चन्द्रमा मेष राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा राक्षस योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो बार्सुल, पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10, सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज वैष्णवहरूको अपरा एकादशी व्रत, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस रहेको छ। बताउँदै आएको शुभ साहित्य र मुहुर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला बिहानको 6:53 देखि बिहानको 8:37 काल वायव्य दिशामा रहने यमघण्टा बिहानको 10:20 देखि मध्याह्नको 12:03 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:10 देखि बिहानको 6:53 चर्लाभ अमृत बेला अपराह्नको 1:46 देखि बेलुकाको 6:56 शुभ बेला प्रात 8:37 देखि प्रात 10:20 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा बृहस्पति, सूर्य, शुक्र, बुध, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा राहु र मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। तपाईहरूले आफ्नो पेसाप्रति विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। अन्न, फलफुल आदि कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहनेछ। तपाईहरूले शरीरमा केही उत्साहमा वृद्धि भएको महसुस गर्नुहुनेछ। उमङ्ग र स्फूर्ति तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूले कुनै पनि योजना बनाएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। प्रयास साध्य समय हजुरहरूका लागि हो। आफूले जे जस्तो प्रयास गर्नुहुन्छ प्रयास गरे अनुरूप लाभ लिन सक्नुहुनेछ। वैदेशिक प्रभाव हजुरहरूमा रहन सक्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। तपाईका महत्वाकांक्षा र इच्छाहरू पूर्ण हुन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। तपाईहरूले मित्र र सहयोगी आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कुनै पनि लाभदायक वस्तुको किनमेल अथवा कारोबारमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूले लामो दूरीको कतै लाभदायक यात्रामा निस्कन सक्ने सम्भावना पनि रहेको छ। कतै यात्राका लागि तपाईहरू सक्रिय भएर अघि बढ्नुहुन्छ भनेदेखि हजुरहरूलाई नराम्रो समय होइन। घरायसी वातावरण पनि तपाईको पक्षमा हुन सक्छ भन्ने खालको समय रहेको हो। समग्रतामा तपाईहरूले राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले कुनै पनि नयाँ योजनाहरू बनाउन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले जस्तोसुकै समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। दोस्रो व्यक्तिको सहयोगमा तपाईहरूले काम गर्न सक्ने खालको समय पनि रहेको हो। अरूको बानी व्यवहारले तपाई प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईले आफ्नो विशेष दैनिक काममा ध्यान दिनुपर्नेछ। प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि हो। गृहिणी वर्गले तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। पारिवारिक जमघटको बीच स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। तपाईहरूले विशेष काममा साथ दिने व्यक्तिहरूसँग घुलमिल रहन सक्नुहुनेछ। वैदेशिक प्रभाव हजुरहरूमा रहन सक्छ भन्ने खालको समय रहेको हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू आज कुनै पनि नयाँ योजनाका साथमा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय बन्द व्यापारमा रहने महानुभावहरूका लागि हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आफूले चालेका कदममा तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सिन्दुरे रङको प्रयोग गरे अझ तपाईहरूलाई राम्रो हुन्छ। पूर्व दिशातिरबाट तपाईहरूले चाहिँ विशेष काममा सुरुवात गर्ने अथवा पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिने विद्यार्थीले अनि राम्रो हुन्छ। राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहन्छ त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आफ्नाबाटै टाढिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। तपाईहरूले राम्रो काम गर्दाखेरि पनि कता कता नराम्रो भइदिन्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूको शरीरमा स्फूर्ति, उत्साह र उमङ्गमा केही कमी आउन सक्ने खालको समय रहेको छ। तपाईहरूले माता पिता वा अभिभावक वर्गको इच्छा बमोजिम कुनै पनि काममा सक्रिय भएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। धार्मिक सांस्कृतिक क्षेत्रको भ्रमणको सम्भावना हजुरहरूका लागि रहेको छ। तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले उत्साह र उमङ्गमा वृद्धि भएको महसुस गर्नुहुनेछ। आफ्नै कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो।
तपाईहरुको जीवन खुसी रहन सक्छ। तपाईहरुले आफूले कुनै पनि काम धन्दा आदिमा खट्दै गर्दा अरूको सेवा गर्नुभयो भने चाहिँ जीवन खुसी हुन्छ, होइन भने तपाईहरुलाई राम्रो हुन्छ भन्न पनि अलि सकिन्न, किनभने आज 12औं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति आर्थिक तनाव तपाईहरुमा रहन सक्छ। खर्चको मात्रामा वृद्धि हुन सक्ने सम्भावना हजुरहरूका लागि रहनेछ। राम रमाइलो र मनोरञ्जनात्मक क्षेत्रमा हजुरहरूको धन लगानी हुन सक्ने संकेत पनि देखिएको हो। छर छिमेकी वा साथीभाइ आदिले तपाईहरूको काम धन्दा आदिमा विशेष सघाउन भन्दा पनि उल्टै कुरा गर्न मात्र सघाउँछन् भन्ने खालको समय रहनेछ। तपाईहरूलाई छेउमा हुँदाखेरि राम्रो मान्छन्, अलि पर गएपछि केही कुरा काट्न सक्छन् कि आफ्नैले यस्तो प्रकारको समय रहेको हो। ज्यादा शङ्का उपशङ्का गरिरहनु भन्दा पनि आफूले गर्नै पर्ने काममा ध्यान दिनु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईको दार्शनिकता र विचारलाई सबैले सराहना गर्न सक्ने खालको समय रहन चाहिँ रहेको छ। तर आज तपाईहरूले अरूको सम्मान गर्नुपर्छ भन्ने खालको समय रहन्छ। परोपकारमा तपाईहरूले चित्त लगाउनुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले मातापिता र अभिभावक वर्गको इच्छा बमोजिम कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूको इप्सित कामना परिपूर्ण गरिदिनुपर्छ भन्ने खालको समय रहेको हो। पाउमा चोटपटकको सम्भावना हजुरहरूमा देखिएको छ। त्यसैले धारिला हात हतियार आदिको प्रयोगमा अलि सचेत रहनुपर्छ भन्ने खालको समय हो। तपाईहरूले नाम दाम इनाम प्राप्तिका लागि केही प्रयास गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूलाई अरूले आशा देखाउन सक्छन्, हुन त अरूको आशा मात्र तपाईहरूले गर्नु पनि राम्रो हुँदैन। तपाईहरू जति पनि व्यवसायमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले काम गर्दै जाँदा पूर्ण लाभ नभएको महसुस गर्नुहुनेछ। नोकरीमा तपाईहरूमा केही अपजस आउन सक्ने सम्भावना पनि रहेको हो। नोकरीमा तपाईहरू खटिरहँदाखेरि कसैले आरोप प्रत्यारोप लगाउन सक्छन् कि भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सामान्य लाभका लागि अगाडि बढ्दै गर्दाखेरि पनि आफूमा काहीँ न काहीँ कमी कमजोरीहरू देखा पर्न सक्छ, कतै अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ कि भन्ने खालको समय रहनेछ। घिउ कलरको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहनुहोला। तपाईहरूले पठन पाठनमा अगाडि बढ्नुभयो भने चाहिँ त्यसरी अगाडि बढ्दा चाहिँ राम्रो होला। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले गर्नै पर्ने काममा अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले केही अवसरहरू प्राप्त गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। तपाईहरूले बन्धु बान्धव, दाजुभाइ, इष्टमित्र आदिसँग घोलमिल हुने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहनेछ। साथीभाइ आदिको सरसल्लाह तपाईहरूले चाहिँ मान्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। अपुरा कार्य पूर्ण हुन सक्छ भन्ने खालको समय रहेको हो। पोलदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दामा हजुरहरू सक्रिय रहनु राम्रो हुनेछ। धार्मिक तथा आध्यात्मिक गतिविधिमा हजुरहरू सहभागी बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरू प्रशंसित हुन सक्नुहुन्छ। तपाईहरूले केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय हो। उठ्नुपर्ने रकम हात लागि हुन सक्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। तपाईहरूले कृषि, पशु पालन आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आज थोरै लगानीमा पनि राम्रो काम गर्न सक्ने खालको समय चाहिँ हो, तर जस्तो सुकै नयाँ ठाउँमा लगानी गरिहाल्नु चाहिँ त्यति राम्रो हुँदैन। केही दिन केही समय पर्खिनु हजुरहरूका लागि राम्रो हुनेछ। आज विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले गरेका कामबाट राम्रै लाभ पनि लिन सक्नुहुन्छ भने बौद्धिकतामा केही वृद्धि हुन सक्छ भन्ने खालको समय रहनेछ। तपाईहरूको समय उत्साहवर्धक हो। आफूमा केही आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज केही स्थान परिवर्तन गर्न सक्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। तपाईहरूले कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि नराम्रो समय होइन। तपाईहरूले प्रयत्न गरिरहनुपर्छ। सानोतिनो प्रयत्नहरू गरिरहँदाखेरि पनि तपाईहरूलाई लाभ मिल्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। समयमै काम बनाउने प्रयासमा तपाईहरू लाग्नु राम्रो हुनेछ। तपाईहरूले उद्योग धन्दातर्फ विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्छ। तपाईहरूलाई अझ काम गर्ने जोशमा वृद्धि हुन सक्नेछ। व्यापार लगायतका विभिन्न त्यस्तै जस्तै कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारमा हजुरहरू सक्रिय हुनुहुन्छ भने नराम्रो समय होइन। पशुपालन आदिका क्षेत्रमा रहेर तपाईहरूले काम गर्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूमा बुद्धिको विकास हुन सक्छ। हजुरहरूले बोलेका कुराहरू पुरा हुन सक्ने खालको समय पनि रहनेछ। तपाईहरूले प्रवास क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। हुन त तपाईहरूले आफूले गरेका काममा केही बाधा अडचन चाहिँ आउँछ, तर पनि लाभ लिन सक्नुहुनेछ। बन्द व्यापारमा तपाईहरू खटिरहने महानुभावहरूले नयाँ ठाउँमा लगानी चाहिँ नगर्नुहोला। नोकरी आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरूले आफूले गर्ने जुनसुकै क्षेत्रमा पनि विशेष ध्यान दिएर अगाडि बढ्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा पनि भइरहेका समस्या आदिलाई हल गर्न सक्ने र विद्यार्थी वर्गले पनि लाभ लिन सक्ने खालको समय हो। निलो रङको प्रयोग गर्नुभयो भने अझ हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। पश्चिम दिशातिरबाट तपाईहरूले अध्ययनमा जोड दिनुहुन्छ भनेदेखि तपाईहरूलाई राम्रो हुन सक्छ, अथवा त्यतापट्टि फर्केर स्व अध्ययनमा जोड दिनुहोला। तपाईहरू प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। गृहिणी वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरूले कुनै पनि काममा सक्रिय रहँदा लाभ मिल्न सक्दछ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। बन्धु बान्धव, दाजुभाइ, इष्टमित्र आदिबाट हजुरहरूलाई केही साथ सहयोग र खुसी मिल्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले श्रममूलक काममा अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। आफू श्रमिक वर्ग हुनुहुन्छ भने आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। तपाईहरूबाट जो व्यक्तिहरू टाढा रहेका छन् ती व्यक्तिहरूको तपाईहरूलाई ज्यादा याद आउन सक्छ भन्ने खालको समय हो। सामाजिक सम्बन्ध समेत तपाईहरूको सुदृढ रहन सक्नेछ। तपाईहरूले कर्मक्षेत्रमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने खालको समय पनि रहेको हो। तपाईहरूले आफूभन्दा अग्रज ठुला बडा आदिको साथ र सहयोग अनुसार काममा अगाडि बढ्दा राम्रो हुनेछ। अग्रज महानुभावहरूलाई हजुरहरूले खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो भने अग्रज महानुभावहरूले भनेको कुरा मान्दा आफूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको दिन तपाईहरुका लागि रहेको हो। तपाईहरूले काम गर्दै जाँदा दिन बितेको पत्तो पाउनुहुन्न कि भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय रहन्छ। सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान जाने भएका कारणले गर्दा अरूको हितार्थ, अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको समय हो। कर्म सिद्धिको समय पनि तपाईहरूका लागि रहनेछ भने आफू ज्यादा व्यस्त भइरहनु पर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको समय हो। तपाईहरूले मान्यजन आदिको चाहिँ सम्मान गर्नुपर्ने खालको समय पनि रहेको छ। पुरुषार्थी काम गर्दै लक्ष्य प्राप्त गर्ने समय हजुरहरूका लागि रहेको हो। हजुरहरूको कुरा काट्ने व्यक्तिहरू पनि आज चुप लाग्न सक्छन्। रुचिका विषयमा कतै लगानी बढाउने अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तारिफ योग्य कामको चर्चा हुन सक्नेछ। तपाईहरूले विशिष्ट व्यक्तिहरूसँग आफूले हिमचिम बढाउन सक्ने खालको समय पनि हो भने उच्च स्थानमा तपाईहरूको सम्मान हुन सक्नेछ। विभिन्न अवसरले तपाईहरूलाई पछ्याउन सक्ने खालको समय पनि रहेको हो। भविष्यमा लाभ मिलोस् भन्नका लागि हजुरहरूले आफूले अलि बढी ज्यादा सक्रिय रहनुपर्नेछ, मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। हरियो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले दक्षिण दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरूले शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक र सामाजिक क्षेत्रमा दिलचस्पी हजुरहरूको रहन सक्छ भन्ने खालको समय हो। प्रेम र मित्रताको बन्धन कसिन सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले कृषि पेसा व्यवसायमा विशेष ध्यान दिन सक्ने खालको समय हो, त्यसैले नआत्तिनुहोला। वैदेशिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुनेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ भन्ने खालको समय हो। हजुरहरू जति पनि भन्दा व्यापारमा हुनुहुन्छ हजुरहरूले लाभ लिन सक्ने खालको समय हो भने नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गमा आजको दिनमा काम गर्ने जोस र जाँगरमा पनि वृद्धि हुन्छ भने पढ्ने जोस र जाँगरमा पनि वृद्धि हुन सक्दछ भन्ने खालको समय रहेको छ। हजुरहरूले नआत्तिनुहोला, विशेष रूपमा आफूले गर्ने कर्म गरेर अगाडि बढ्नुहोला, लाभ मिल्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले श्रमपूर्वक कुनै पनि काममा समर्पित हुनुपर्नेछ। आज सोमबार पनि रहेको हो। हुन त जतिसुकै काम गरे पनि आफूलाई पूर्ण लाभ नभएको महसुस हजुरहरूलाई हुन सक्नेछ। तपाईहरूमा केही नयाँ जिम्मेवारी बन्न सक्छ। तपाईहरूले चाहिँ कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दा अलि बढी ज्यादा हौसनु रौसनु राम्रो हुँदैन। अरूले आफ्ना लागि के भन्दैछन् भन्ने कुरामा विशेष ध्यान पुर्याएर अघि बढ्नु राम्रो हुनेछ। भविष्यमा सकारात्मक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहन्छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट हजुरहरूलाई मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्ने खालको समय त हो, तर आज कम्ती बोल्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। धेरै बोल्नतिर लाग्नुभयो भने राम्रो हुँदैन भन्ने खालको समय रहेको हो। तपाईहरूले अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि हो। तपाईहरूले सामाजिक काममा ध्यान दिनुपर्ने खालको दिन रहेको छ। तपाईहरुको व्यक्तित्व विकास हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले काम गर्दै जाँदा घरिघरि दिक्क लाग्न सक्ने खालको समय पनि रहेको हो। संयमी तपाईहरु बन्नु राम्रो हुनेछ। तपाईहरुले अन्त्यमा चाहिँ खुसी प्राप्त गर्न सक्नुहुन्छ। अन्त्यमा चाहिँ खुसीको वातावरण तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो भने तपाईहरु आध्यात्मिक क्षेत्रमा लाग्न सक्ने खालको समय भएका कारणले गर्दा अध्यात्मतिरबाट तपाईहरुलाई फाइदा हुन सक्नेछ र तपाईहरुलाई शान्तिको अनुभूति पनि हुन सक्छ भन्ने खालको समय हो। छर छिमेकी नाता गोता आफन्त बीचमा भइरहेको विभिन्न वैरभाव आदिको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरुले रोजगारी आदिका क्षेत्रमा आएका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त समस्यै नपर्ने अवस्था चाहिँ होइन, समस्या चाहिँ पर्छ, तर पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले केही जिम्मेवारी पनि वहन गर्नुपर्ने भएका कारणले गर्दा तपाईहरूले चाहिँ आफूले अलि पछि हट्ने काम नगर्नुहोला। श्रमपूर्वक समर्पित हुँदा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहनेछ। आफ्नो क्षेत्रमा अरूले सामान्य हस्तक्षेप गर्न सक्ने सम्भावना चाहिँ हो, तर पनि तपाईहरूले डराउनु हुँदैन। अरूका लागि बुद्धि र समय खर्चनुपर्ने अवस्था पनि हजुरहरूका लागि आउन सक्ने खालको समय रहेको छ। जीवनशैली तपाईहरूको व्यस्त रहन सक्ने खालको समय रहन्छ। उपलब्धि विहीन काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि रहेको हो। रहन चाहिँ हुन त आज आफूले लाभ नै प्राप्त नहुने कुनै पनि क्षेत्रमा पनि ज्यादा समय दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने मौका चाहिँ तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। केही नराम्रो हुने थियो भने पनि हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट अथवा तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले स्व अध्ययनमा जोड दिँदा पूर्व दिशातिर फर्केर दिनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। नोकरीमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय त हो, तर सरकारी पद ओहदामा रहने महानुभावहरूमा केही समस्या केही झन्झटहरू आइदिन सक्छ कि भन्ने खालको समय पनि रहनेछ। व्यवसायमा तपाईहरूको ध्यान जान सक्छ। हुन त कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूलाई लाभ मिल्न सक्ने खालको समय रहनेछ। प्रेमी प्रेमिकाले आज निकै सम्बन्धलाई सुधार गर्ने प्रयास गर्नुपर्छ। दम्पति बीचमा बेलुकाको समयमा केही सामान्य समस्याहरू आइदिन सक्ने खालको समय रहेको हो। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्टदेव कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुल देवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आज सानातिना समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय चाहिँ हो, तर तपाईहरूमा घरिघरि विभिन्न तनावहरू आइदिन सक्छ। विभिन्न समस्याहरूले गर्दा आफू अलि आफ्ना व्यक्तिगत काममा अगाडि बढ्न गाह्रो हुन्छ कि भन्ने खालको समय हो। आन्तरिक समस्यामा तपाईहरू पर्न सक्ने खालको दिन रहेको छ। मानसिक खिन्नताले सताउन सक्छ भन्ने खालको समय हो। सोच नै उल्टो हुन सक्ने खालको समय पनि रहेको छ। कुनै पनि काम गर्नु पूर्व 10 पल्ट सोचेर मात्र काममा अगाडि बढ्नुहोला, होइन भनेदेखि हजुरहरूमा केही समस्याहरू आइदिन सक्छ। तपाईहरूले साँचो बोल्ने प्रयास गर्नुपर्छ। तपाईहरूका दैनिक काममा केही गडबड आउन सक्ने खालको सम्भावना पनि रहेको हो। दैनिकीमा केही परिवर्तन ल्याउने प्रयासमा तपाईहरू लाग्नुपर्ने हुन्छ। केही असरहरू पनि तपाईहरूमा आइदिन सक्छ कि भन्ने खालको समय हो। गर्नै पर्ने काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज धन निवेश गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। अथवा तपाईहरूले चाहिँ धननिवेश त्यस्तो ठाउँमा गर्नुहोला जुन ठाउँमा पहिलेदेखि तपाईहरूले काम गरिराख्नु भएको छ अथवा जुन पेसा व्यवसाय तपाईहरूको पुरानो हो। तपाईहरूले नयाँ ठाउँमा धननिवेश गर्नुहुन्छ भनेदेखि हजुरहरूलाई त्यति राम्रो हुँदैन। नयाँ काममा चाहिँ अगाडि नबढेकै तपाईहरूका लागि राम्रो हुनेछ। पुरानै काम कार्यमा तपाईहरू सक्रिय रहनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुनेछ। आज कुनै पनि साक्षी अथवा जवानी बस्नु तपाईहरूका लागि राम्रो हुँदैन। अनाहकमा अरूले गरेको गल्तीको सजाय आफूले भोग्नुपर्ने अवस्था तपाईहरूका लागि आउन सक्नेछ। तपाईहरूले धेरै टाढाको यात्रामा जाँदै हुनुहुन्छ भनेदेखि आज निकै सतर्क रहनुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। बोलीमा अङ्कुश लगाएको नै तपाईहरूका लागि बेस हुनेछ। बोलीमा अङ्कुश लगाउनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूले आफ्ना नजिकैका मित्र साथीभाइ आदि टाढिन सक्छन् कि त्यसमा विशेष ध्यान दिनुपर्नेछ। बेकारको कुनै पनि विवादमा फस्नु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले सोच सही बनाउने प्रयासमा लाग्नुभयो भनेदेखि राम्रो हुनेछ। तपाईहरूमा आफ्ना व्यक्तिगत समस्याहरू छन् भने ती समस्याहरू अभिभावक वर्ग सामुन्यमा राखे राम्रो हुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले चाहिँ हडबड गर्नु राम्रो हुँदैन। हडबडको त्रुटिले काम दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने यस्तो अवस्था आइदिन सक्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरूले व्यवसायतर्फ विशेष ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। हिसाब किताबमा केही होसियार रहनु तपाईहरूका लागि राम्रो हुनेछ। कसैले तपाईहरूलाई फसाउन सक्छन् कि भन्ने खालको समय हो। तपाईहरूले विभिन्न उल्झनमा अल्झनु पर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले चाहिँ बेकारमा आफ्ना चाहिँ दैनिक काम धन्दा आदिमा खटिरहँदा चोटपटक पनि पर्न सकिन्छ। भन्नुको मतलब चोटपटकमा पनि पर्न सक्ने सम्भावना हो। त्यसैले धारिला हात हतियार आदिको प्रयोगमा विशेष सावधानी अपनाउनुहोला। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरू खटिरहँदा आजको दिनमा आफूले भने जस्तै लाभ लिन चाहिँ अलिकति गाह्रो पर्छ कि भन्ने खालको समय हो। नोकरी आदिमा तपाईहरूले अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले आफूले चालेका कदममा बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहन चाहिँ रहेको हो। तर आजको दिनमा तपाईहरूमा पनि बेलुकातिर चाहिँ केही अप्ठ्यारा स्थितिहरू आइदिन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। हलुका विद्यार्थीवर्गले कालो कालो अथवा हरियो हरियो रङको प्रयोग गर्नुभयो भनेदेखि केही समस्याहरू परिहाले तापनि बच्न सक्नुहुनेछ। यो कुरामा ध्यान दिनुहोला। गृहिणी वर्गले पनि अलि आज कम्ती बोल्ने प्रयास गर्नुपर्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज पहिरन र योग्यताले व्यक्तित्वमा केही निखारता ल्याउन सक्ने खालको समय देखिएको छ। तपाईहरूले दम्पति बीचमा भएका विविध समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सोच्दै नसोचेका कुनै पनि काममा हजुरहरू सक्रिय रहनुपर्ने यस्तो वातावरण सृजना हुन सक्ने खालको समय रहनेछ। आफन्त बीचमा केही आत्मीयतामा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू व्यापार व्यवसाय पेसा आदिमा विशेष ध्यान दिएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो प्रतिफल प्राप्त गर्न सक्ने खालको समय रहेको हो। भावुकता तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहनेछ। माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि ठिकठिकैको समय चाहिँ हो भनेर भन्न मिल्छ र तपाईहरूमा सामिप्यता पनि बढ्न सक्ने सङ्केत चाहिँ देखिएको छ। हजुरहरूले जस्तै आफूमा पराक्रम बढ्न सक्छ, आँट हिम्मतमा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि हो। हुन चाहिँ तपाईहरू आज अलिकति हँसिलो खुसिलो बनेर आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज कुनै पनि काम गर्नु पूर्व विशेष योजना बनाउनु नै तपाईहरुका लागि फाइदा हुनु हो। आज साझेदारी, पेसा, व्यवसाय आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने संकेत पनि देखिएको छ। पार्टनरसिपमा कुनै पनि काम गर्ने योजना बनाउनु भएको छ भनेदेखि हजुरहरूका लागि नराम्रो समय होइन। पार्टनरसिपमा काम गर्दै जाँदा लाभ पनि लिन सक्ने खालको समय आजको दिनमा चाहिँ देखिएको छ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्नु पर्ने खालको दिन तपाईहरुका लागि रहनेछ। घर परिवारमा हर्षको वातावरण सृजना हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूले आनन्द र रमणीयताका साथमा समय र धन खर्च गर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरू जति पनि आफ्नो पेसाबाट विचलित नहुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि चाहिँ केही हदसम्म राम्रो हुन सक्छ कि भन्ने खालको समय पनि रहनेछ। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनु अझ तपाईहरूका लागि राम्रो हुनेछ। हुन त स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको समय चाहिँ होइन, तर अझ खानपानमा ध्यान दिए तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले केही उपहार आदि प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। विपरीत लिङ्गीमा तपाईहरूको चाहिँ केही न केही मोह भावमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले चाहिँ जस्तै राजनीतिक सामाजिक क्षेत्रमा पनि वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूले पनि एकअर्कालाई बुझ्न सक्ने खालको समय रहेको हो। जति पनि खेल क्षेत्रमा रमाउन चाहने महानुभावहरू तपाईहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। प्रेम र मित्रतामा तपाईहरूले विश्वास गर्न सक्ने खालको समय पनि हो भने भौतिक कुनै पनि स्रोत साधन आदिको प्रयोग गर्न सक्ने खालको समय पनि रहनेछ। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्छ भन्ने खालको समय हो। तपाईहरू जति पनि गुलाबी रङको प्रयोग गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा अलिकति केही न केही राम्रो पनि हुन सक्ने सम्भावना रहनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो भने विद्यार्थी वर्गलाई नराम्रो समय होइन। पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहोला, तपाईहरूलाई राम्रो हुनेछ। आज गृहिणी वर्गलाई पनि राम्रो समय छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम महालक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूका शत्रुहरू किनारा लाग्न सक्छन् भन्ने खालको समय रहेको हो। आज आमा वा मामाको आशीर्वादले तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले उद्योग धन्दा, बन्द व्यापार आदिमा विशेष सक्रियता जनाउनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आफ्नो कल कारखाना आदि सञ्चालन गर्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि राम्रो हुन सक्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। सहयोगी आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, सहयोगीले पनि तपाईहरूलाई साथ दिन सक्छन् भन्ने यस्तो प्रकारको समय रहनेछ। कुनै पनि कुरामा विचलित नभइकन लक्ष्य प्राप्तितर्फ तपाईहरू उन्मुख रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। कुनै पनि बाध्यतामूलक काममा तपाईहरू सक्रिय रहनुपर्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। कुनै झै झगडा, विवाद वा तर्क वितर्क आदिमा सरिक भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले कसैलाई निर्णय दिनु छ भने निर्णय दिनु पूर्व नै 10 पल्ट सोच्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा देख्दाखेरि सानातिना झिनामसिना काम देखिन्छ, तर गर्दै जाँदा निकै समय लाग्न सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। हुन त आज भनेकै समयमा काममा ठ्याक्कै निस्कन चाहिँ अलिकति गाह्रो पर्छ कि केही समय लम्बिन्छ कि भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। तर यति हो, आजको दिनमा जति तपाईहरुले धैर्य धारण गर्नुहुन्छ, जति हजुरहरूले रिस रागमा कन्ट्रोल गर्नुहुन्छ, त्यति नै हजुरहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहनेछ। तपाईहरुले उपलब्धिमूलक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने प्रयास गर्नु नै राम्रो हुनु हो। हजुरहरूले जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, कतै लगानी गर्ने सोच विचार पनि तपाईहरुमा आउन सक्नेछ। तर आजको दिनमा पनि तपाईहरुले पनि विशेष होस चाहिँ पुर्याउनै पर्ने हुन्छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूले तपाईहरुलाई सताउन सक्ने खालको समय रहेको हो। तपाईहरुले आज पुरुषार्थ देखाएर समाजमा स्थापित बन्ने प्रयासमा लाग्नुपर्छ। आज तपाईहरुले आफ्नो स्वास्थ्य सबल बनाउनतिर लाग्नुपर्छ, जसका लागि खानपानमा सुधार गर्ने प्रयास गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। आजको दिनमा हजुरहरू जति पनि नोकरी क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरू जागिरे वर्ग हुनुहुन्छ, आफूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त चाहिँ गर्न सक्नुहुन्छ, तर पूर्ण चित्त बुझाउन अलि गाह्रो पर्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूका लागि द्वेष गर्ने व्यक्तिहरू निकै हुन सक्छन्। द्वेष तथा ईर्ष्या गर्नेहरूले हार चाहिँ खान सक्छन् भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। केही चुनौतीहरू तपाईहरूमा आउन सक्ने खालको समय रहन चाहिँ रहेको हो। चुनौतीलाई चिर्दै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। हजुरहरू जति पनि घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि राजनैतिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरू राजनीतिक क्षेत्रमा पहिलेदेखि सक्रिय हुनुहुन्थ्यो भनेदेखि पनि राम्रो समय हो, हुनुहुन्न भने पनि केही चासो तपाईहरूमा बढ्न सक्छ कि भन्ने खालको समय चाहिँ रहेको हो। तपाईहरू जति पनि घर गृहस्थमा गृहिणी वर्ग हुनुहुन्छ, आफ्नो काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई पनि केही खुसी मिल्न सक्दछ भन्ने खालको समय हो। आफूले मेहनत गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। आज सकारात्मक सोचको विकास तपाईहरूमा पनि हुन सक्ने खालको समय हो। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि। इष्टदेव भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। तपाईहरुलाई केही अवसरले पछ्याउन सक्ने खालको समय रहेको हो। तपाईहरुमा केही चुनौतीहरू पनि आउन सक्छ, तर चुनौतीलाई चिर्दै तपाईहरु अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले आज समय मध्यम स्तरको मान्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले चिताएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। चिन्तनमूलक काममा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। आजको चिन्तन र उपायले वैराग्य र निराशालाई बढुवा दिन सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आज आफूले सही तरिकाले आफ्ना काम कार्यमा अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। आजको दिनमा तपाईहरुले सही ठाउँमा बोल्ने कार्य गर्नुहोला। आफूले सही ठाउँमा आफ्ना कुराहरू राख्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। भोग विलासप्रति तपाईहरुको केही न केही आसक्तिपनामा वृद्धि हुन सक्ने यस्तो प्रकारको समय हो। कुनै पनि तिर्सना तपाईहरुमा जाग्न सक्छ, मन तपाईहरुको विरक्तिन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरु पर्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुले कुनै पनि नयाँ समाचारहरू सुन्न सक्ने खालको समय हो। नयाँ समाचारले तपाईहरुमा केही खिन्नता बढाउन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। विशेष काम धन्दा आदिमा तपाईहरुले जोड दिनु नै तपाईहरुका लागि फाइदा हुनु हो।
तपाईहरूले आज सकारात्मक ठाउँमा सकारात्मक चिन्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आफ्नो क्षमतामा तपाईहरूको वृद्धि हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। सन्ततिका लागि भौतिक सुविधाको जो हो तपाईहरूमा हुन सक्छ भन्ने खालको समय रहेको छ। काम गर्ने सिलसिलामा बहानाबाजी गर्ने व्यक्तिहरूबाट अलि टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूको आफ्नो क्षमतामा केही न केही वृद्धि हुन सक्ने समय त हो, तर त्यो क्षमतालाई सही ठाउँमा प्रयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले चुनौतीसँग जुझ्नु पर्ने खालको समय पनि रहेको हो। प्रतीक्षा गरेको नतिजा तपाईहरूका लागि केही कमजोर पनि हुन सक्ने खालको सम्भावना रहेको छ। तपाईहरूले ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट अलिक टाढा रहने प्रयास गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिन तपाईहरूका लागि जरुरी छ। तपाईहरूका शुभचिन्तकहरू नहुने खालका दिन त होइन, तर विरोधी पनि उत्तिकै मात्रामा तपाईहरूको बढ्न सक्छन् भन्ने खालको समय चाहिँ रहेको छ। आजको दिनमा गुरुजन आदिको मार्गदर्शन तपाईहरूले अवलम्बन गर्दा तपाईहरूलाई फाइदा हुन सक्छ भन्ने खालको समय रहनेछ। मेहनत गरेर अगाडि बढ्नुहोला। निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले दैनिक काम धन्दा आदिको थालनी गर्दा पूर्व दिशातिरबाट गर्नु राम्रो हुनेछ। विशेष तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले पनि निलो रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ र हजुरहरूले पनि पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुभयो भनेदेखि हजुरहरूका लागि राम्रो हुनेछ। नोकरी गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आफूले धैर्य धारण गरेर अगाडि बढ्नुहोला। हुन त तपाईहरूलाई अब आज जति सकारात्मक सोच राख्नुहुन्छ, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै राम्रो हुन सक्छ। कृषि, पशुपालन आदिको क्षेत्र ठिकठिकैको हो भनेर भन्न मिल्छ। तपाईहरूले त्यति साह्रै आत्तिन पर्दैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा नियमित काम धन्दा आदिमा आफू सक्रिय भइरहँदा बीचबीचमा केही समस्याहरू तपाईहरूमा आइदिन सक्ने खालको समय हो। तर समस्या पर्यो भन्दैमा समस्यादेखि भाग्ने व्यक्तिहरूले कहिले पनि जीवनमा सफलता प्राप्त गर्न सक्दैनन्। त्यसैले तपाईहरूले आफूले गर्नै पर्ने काममा मात्र विशेष ध्यान दिएर अघि बढ्नु राम्रो हुनेछ। मनमा किसिम किसिमका भावना तपाईहरूको पलाउन सक्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने सम्भावना रहनेछ। मनलाई पापमतीमा जान दिनु तपाईहरूका लागि उचित हुँदैन। गोपनीयता भङ्ग तपाईहरूको हुन सक्छ। गोपनीयता भङ्ग हुनाले हुन लागेको काम बिग्रन सक्छ। त्यसैले कुन काममा आफू अगाडि बढ्दैछु भन्ने कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। कृषि, चौपाय, दौपाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले विशेष खटेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। विगतमा भएको अथवा विगतमा गरेको गल्ती, कमी, कमजोरी आदिलाई हजुरहरूले सुधार गर्ने प्रयासमा लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। परिवारजनमा केही असमझदारी तपाईहरूको बढिरहेको छ भनेदेखि त्यसलाई राम्रो बनाउने प्रयास गर्नुहोला। आफूले त्यत्तिकै हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ झन समस्या तपाईहरूमा पर्न सक्नेछ। काममा केही बाधा, व्यवधान, अप्ठ्यारा चुनौतीहरू तपाईहरूमा आउन सक्ला। त्यस्ता चुनौती आदिलाई अन्त्य गरेर अगाडि बढ्ने प्रयास गर्नु नै तपाईहरुका लागि फल पाउनु हो। तपाईहरुले राम्रो प्रतिफल प्राप्त हुने क्षेत्रमा काम कार्यमा अगाडि बढ्ने प्रयास गर्नुपर्दछ। तर पहिलेदेखि आफूले खटेकै क्षेत्र हो भने झन् तपाईहरुका लागि राम्रो होला। तर नयाँ ठाउँमा हो भनेदेखि अलिकति केही न केही समस्या तपाईहरुमा आइहाल्छ। धन निवेश गर्नु आजको दिनमा त्यति ठिक हुँदैन। भन्नुको मतलब नयाँ क्षेत्रमा धन लगानी गर्दै हुनुहुन्छ भने तपाईहरुमा केही अप्ठ्यारा स्थितिहरू, अप्ठ्यारा बाधा व्यवधानहरू आइदिन सक्छ भन्ने खालको समय हो। तपाईहरुले विपरीत लिङ्गीबाट सामान्य रूपमा मात्रै आश गर्नु राम्रो हुन्छ। भन्नुको मतलब विपरीत लिङ्गीबाट तपाईहरुले सामान्य झिनो मात्रै आश गर्नुहोला, धेरै ठुलो लाभ भइहाल्छ कि भनेर तपाईहरुले आश गरिरहनु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरुको कुरा काट्ने व्यक्तिहरू ज्यादा हुन सक्छन्। अगाडि पर्दा मुखले ठिक्क पार्छन्, तर पछाडि गइसकेपछि तपाईहरुका चाहिँ खनी खोत्रो खन्न सक्छन् भन्ने खालको समय रहेको हो। हिस्सेदारसँग असमझदारी बन्न सक्छ। पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भनेदेखि त्यहाँ अलिकति केही न केही मनमुटावका स्थितिहरू आउन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। बेसुरमा अरूलाई कुनै पनि वचन दिने बानीले चाहिँ आफू अप्ठ्यारोमा पर्न सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। निर्णायक मोडमा दुविधा उत्पन्न हुन सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। अनावश्यक साइनो गाँस्ने व्यक्तिहरूबाट अलि टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आवश्यक साइनो गाँस्ने आदिलाई तपाईहरुले चाहिँ आफूले मान्ने प्रयास गर्नुहोला अथवा उनीहरूलाई चाहिँ तपाईहरुले चाहिँ आफूले केही कुराहरू भन्दाखेरि पनि लागू हुन सक्छ। तर अनावश्यक आफूले चिन्दै नचिनेका, जान्दै नजानेका व्यक्तिहरूले तपाईहरुलाई केही भन्छन् भने कतै फसाउन पो हो कि, यो कुरामा विशेष तपाईहरुले ध्यान दिन आवश्यक देखिन्छ। तपाईहरुले विभिन्न मतभेद कोही व्यक्तिहरूसँग बढिरहेको छ भने यसमा पनि कन्ट्रोल गर्नुपर्छ। विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहन सक्नेछ। तपाईहरुले पहेँलो रङको प्रयोग गरे केही अप्ठ्यारा स्थितिहरूबाट बच्न सक्नुहुनेछ। उत्तर दिशातिर फर्केर स्वअध्ययनमा जोड दिनुहोला। व्यापारी वर्गले, नोकरी क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा भनेकै लाभ लिन चाहिँ अलिकति गाह्रो पर्छ, तर पनि धैर्य धारण गरेर अघि बढ्नुहोला। वैदेशिक क्षेत्र सामान्य छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 40% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा विभिन्न समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरूले जस्तै कोही व्यक्तिहरूमा परेको समस्यालाई चाहिँ हल गरिदिने हो, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। आज छोटो समयमा राम्रो उपलब्धि प्राप्त हुने क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्ने समय हो। समाजमा तपाईहरूले साख बनाउने उपयुक्त समय रहेको छ। धार्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूले बन्द व्यापार आदिमा विशेष ध्यान दिन सक्नुहुनेछ। आफूले खटिरहनु भएको छ भने लाभ लिन सक्ने समय हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। सामाजिक जिम्मेवारी हजुरहरूमा थपिन सक्छ भन्ने खालको समय रहेको हो। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति हजुरहरू आकर्षित हुन सक्ने खालको समय रहेको छ। विगतमा भएका राम्रा क्रियाकलापको स्मरण हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। भाइ बहिनीका तर्फबाट केही खुसीको खबर तपाईहरूलाई प्राप्त हुन सक्छ। भाइ बहिनी आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ। तपाईहरूले आफूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि भएका कारणले गर्दा आज घर परिवारका सदस्य आदिसँग मिलेर कुनै पनि काम गर्दै हुनुहुन्छ। व्यापार क्षेत्रमा भने तपाईहरूलाई नराम्रो समय होइन। उपहार पुरस्कार आदि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आर्थिक लाभका लागि आफूले हर बखत प्रयास गर्नुपर्छ, हर बखत मेहनत गर्नुपर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। परोपकार आदिका क्षेत्रमा विशेष तपाईहरुले ध्यान दिनुपर्दछ भन्ने खालको समय रहेको हो। तपाईहरुले शत्रु र प्रतिस्पर्धीहरूबाट अलि टाढा रहने प्रयास गर्नु नै तपाईहरुका लागि फाइदा हुनु हो। तपाईहरुले प्रतिस्पर्धीलाई सजिलै हराउन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। नौलो प्रकृतिको काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले प्राप्त गरेको नगदलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिकीमा तपाईहरुको केही परिवर्तन आउन सक्ने खालको समय पनि रहेको हो। रोकिएका काम तपाईहरुले अगाडि बढाउने प्रयासमा लाग्नु राम्रो हुनेछ। कुनै पनि कामको सुरुवातमा तपाईहरु हुनुहुन्छ भनेदेखि नआत्तिनुहोला। तपाईहरुले आर्थिक स्रोत साधन आदि काहीँ न काहीँ प्राप्तिका लागि, जस्तै आर्थिक लाभका लागि कुनै पनि स्रोत साधन आदिको परिचालन गर्न सक्ने खालको समय पनि रहेको हो। निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। हजुरहरूले उचित ठाउँमा उचित कर्म गरेर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। पश्चिम दिशातिरबाट तपाईहरुले कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले पनि अनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। तपाईहरु जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले भरपुर खटिराख्नु भएको छ भनेदेखि हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आज आफ्ना नजिकैका मित्र आदिलाई सहयोग गर्न सक्नुहुनेछ। हुन त आजको दिनमा निलो रङको प्रयोग गर्नु अझ तपाईहरुका लागि फाइदा हुनु हो र तपाईहरु विद्यार्थीवर्गले पनि यो कुरामा ध्यान दिँदा अझ राम्रो हुनेछ भनेदेखि गृहिणी वर्गका लागि पनि राम्रो समय रहेको छ र कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढे तपाईहरुलाई राम्रो होला। समग्रमा भाग्यबल साथ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम धननाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आज मध्यम खाले समय तपाईहरुका लागि भन्न मिल्छ। हुन त तपाईहरुका शुभचिन्तक आदिलाई केही समस्या परिरहेको छ भनेदेखि ती शुभचिन्तक आदिको समस्यालाई हल गर्न तपाईहरु आतुर हुन सक्ने खालको समय हो। तपाईहरुले श्रममूलक कुनै पनि काममा सक्रिय रहनुपर्छ अनि राम्रो हुनेछ। श्रमको समुचित मूल्याङ्कन तपाईहरुको हुन सक्छ। आज खराब र दिक्क लाग्दो समयको समाप्ति हुन सक्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। पढ्ने लेख्ने कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईहरुले आजको दिनमा जस्तै घिउ कलरको प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईहरुलाई राम्रो हुन सक्नेछ। होइन, यसको विपरीत तपाईहरु चल्नुहुन्छ भनेदेखि आज चन्द्रमा पनि अलि कमजोर हो, तपाईहरुलाई केही अप्ठ्यारा स्थिति परिस्थितिहरू आइदिन सक्ने खालको सम्भावना रहनेछ। तपाईहरुले आफूले प्राप्त गरेको धनको सही सदुपयोग गर्नुपर्छ। आज अचल सम्पत्ति बेचबिखन गर्ने वा दीर्घकालिक लगानी गर्नका लागि तपाईहरु कसिने यस्तो समय चाहिँ हो। तर आज नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भनेदेखि एकछिन लगानी गरिन्जेल मात्रै हो तपाईहरुलाई खुसी हुने, पछि तपाईहरुलाई केही बाधा व्यवधान र अप्ठ्यारा परिस्थितिहरू आइदिन सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरुले कतै लगानी गर्ने विचार गर्नुभएको छ भनेदेखि पनि यो कुरामा ध्यान दिनुहोला। जान्ने बुझ्ने आदिको राय तपाईहरुले लिनै पर्छ, नभए आफू मात्र जान्ने भएर अगाडि बढ्दा अप्ठ्यारोमा पर्न सकिन्छ। तपाईहरुले झिना मसिना समस्याहरूबाट अलिक टाढा रहने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरुले थप काममा व्यस्त भएर अगाडि बढ्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। दूरदराजमा रहेका आफन्त, इष्टमित्र आदिका समस्यालाई तपाईहरुले हल गरिदिनुपर्छ। तपाईहरु व्यस्त भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफूले जस्तै आत्मविश्वास बढाएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले शुभचिन्तक आदिको भावनालाई वास्ता गरेर अगाडि बढ्नुपर्छ अनि मात्र लाभ लिन सक्नुहुनेछ। सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरुले भेट्न सक्ने खालको समय रहनेछ। खर्च वर्च आदिमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। वाद विवादबाट तपाईहरु टाढा रहने प्रयासमा लाग्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। अर्थ अभावले तपाईहरुलाई फिरोल्न सक्ने खालको समय रहेको हो। तपाईहरुले सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान पुर्याउनु नै तपाईहरुका लागि फाइदा हुनु हो। यो कुरामा ध्यान दिनुहोला। ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट तपाईहरु अलिक टाढा रहने प्रयास गर्नुपर्नेछ। जोगिएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आजको दिनमा जस्तै नोकरी क्षेत्रमा हुनुहुन्छ भनेदेखि, सरकारी क्षेत्रमा हुनुहुन्छ भने अलि अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा आउन सक्नेछ। होइन भनेदेखि तपाईहरु प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफूले नआत्तिने, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरुलाई राम्रो हुँदै जान्छ, त्यति नै तपाईहरु सफल बन्दै जान सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले जस्तै घरेलु काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि नराम्रै समय चाहिँ होइन, आफूले दैनिक काममा अगाडि बढ्न सक्नुहुनेछ। तर गृहिणी वर्गका लागि भने बेलुकाको समय अलिकति तनावयुक्त रहन सक्ने खालको समय हो। बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनुहोला। प्रेमी प्रेमिकाले पनि यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ घिउ कलरको। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्।